बिचौलिया जाँचबुझ आयोग गठन गर्न रास्वपा सांसदको माग। कक्षा 11 को पठन पाठन असार 1 बाट सुरु गर्न सरकारको निर्देशन। सरकारसँग 5 बुँदे सहमतिपछि रुबी खानले तोडिन् अनसन। उदयपुरको नेपाल स्प्रिङ पानी उद्योगमा सिल। 37 थान राहदानी सहित एकजना पक्राउ।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा अधिवक्ता यज्ञमणि नेउपानेले बिचौलियाहरूको जाँचबुझ गरी कारबाही अघि बढाउन माग गरेका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा पाएको आफ्नो समयमा उनले त्यस्तो माग गरेका हुन्। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले 29 किसिमका बिचौलिया रहेको निष्कर्ष निकालेको स्मरण गर्दै नेउपानेले ती बिचौलियामाथि जाँचबुझ गर्न आयोग गठनको माग गरे। संविधानको धारा 153 को 5 र 6 तथा न्याय परिषद ऐन 2073 को दफा 19 को प्रावधान बमोजिम त्यस्तो जाँचबुझ आयोग बनाउन उनले माग गरेका हुन्। सरकारले कक्षा 11 को पठन पाठन असार 1 गतेदेखि सुरु गर्न निर्देशन दिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा विकास तथा समन्वय इकाइ केन्द्रहरूलाई पत्रचार गर्दै उक्त विषय जानकारी गराएको हो। पत्रमा शिक्षा तथा खेलकुद मन्त्रालयको पत्र उद्धृत गर्दै शैक्षिक सत्र 2082 को एसईको नतिजा प्रकाशन भइसकेको सन्दर्भमा कक्षा 11 को पढाइ असार 1 गतेबाट गर्ने गरी सूचना प्रवाह गर्न भनिएको छ। विगतमा एसई नतिजा प्रकाशन हुन 3 महिनासम्म लाग्थ्यो। यसपालि भने 1 महिनामै नतिजा निकालिसकिएको छ। बाँकेकी निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी घटनाको निष्पक्ष अनुसन्धान लगायतका माग राख्दै 23 दिनदेखि अनसन तोडेकी छन्। रुबी खान र सरकारका प्रतिनिधि बीच 5 बुँदे सहमति भएपछि उनले अनसन तोडेकी हुन्। खानलाई प्रधानमन्त्री बालेन्द्र शाह प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले पानी खुवाएर अनसन तोडाएकी हुन्। बाँकेको नेपालगञ्ज स्थित सञ्जीवनी कलेज अफ मेडिकल साइन्समा अनसनरत खानसँग वार्ताका लागि सरकारका तर्फबाट विशेष टोली खटाइएको थियो। उक्त टोलीमा प्रहरी प्रधान कार्यालयबाट प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठोड, गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्ले र दाहाल सहभागी थिए। सहमति पत्रमा गृह मन्त्रालयका सहसचिव र खानबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। सहमतिपछि खानले प्रधानमन्त्री शाह र सरकारका प्रतिनिधिप्रति कृतज्ञता व्यक्त गरिन्। सहमतिमा जिल्ला प्रहरी कार्यालय बाँकेमा 2077 चैत 20 गते दर्ता भएको निर्मला कुर्मीको अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी मुद्दाका सम्बन्धमा हालसम्म भएका अनुसन्धानको अध्ययन गरी यथाशीघ्र न्यायिक प्रक्रियामा लगिने उल्लेख छ। उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने गरी गुणस्तरहीन प्रशोधित पिउने पानी उत्पादन गरेको आरोपमा उदयपुरको त्रियुगा नगरपालिका 3 लचका स्थित नेपाल स्प्रिङ पानी उद्योग सिल गरिएको छ। खाद्य स्वच्छता तथा गुणस्तर मापदण्ड पालना नगरिएको पाइएपछि जिल्ला प्रशासन कार्यालय र खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय उदयपुरको संयुक्त टोलीले मंगलबार उद्योग सिल गरेको हो। उद्योगबाट उत्पादित पानी गुणस्तरबारे उपभोक्ताबाट गम्भीर गुनासो आएपछि गरिएको अनुगमनका क्रममा उद्योगले प्रशोधित पिउने पानी उत्पादन सम्बन्धी निर्देशिका 2074 तथा खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को खुल्ला उल्लङ्घन गर्दै सञ्चालन भइरहेको भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण उदयपुरका प्रमुख निराजन मगरले जानकारी दिए। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 37 थान राहदानी सहित एकजनालाई नियन्त्रणमा लिई बुधबार सार्वजनिक गरेको छ। सिराको धनगढीमाई नगरपालिका 13 घर भएका 38 वर्षीय अजित श्रेष्ठलाई नियन्त्रणमा लिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक राजकुमार सिलवालले जानकारी दिए। उनले भने नेपाल एयरलाइन्सको उडानद्वारा मंगलबार काठमाडौँबाट भारतको दिल्ली जान लागेका श्रेष्ठ कुनै पनि आधिकारिक स्वीकृति एवं पत्र नलिई नेपाली राहदानी थान 37मा रोमानियाको भिजा लगाउने भनी त्यसतर्फ लैजाने लागेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएका हौँ। श्रेष्ठलाई आवश्यक कारबाहीका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु पठाइएको प्रवक्ता सिलवालले जानकारी दिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।